श्री जोरपोखरी ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडले 2067 सालमा स्थापना भएर निरन्तर रूपमा अगाडि बढ्यो। त्यो स्थापना कालको समयमा केही नीतिगत समस्याहरू आए। 80-20को कार्यक्रम अन्तर्गत अगाडि बढेका थियौँ हामी। त्यो लगानीबाट अगाडि बढ्दै गर्दाखेरि हामीलाई त्यो बिचमा केही सरकारी नीति कार्यक्रमहरूले अप्ठ्यारो परेर एक वर्ष चाहिँ हामी ग्याप समय बस्यौँ। त्यो ग्याप समय बस्यौँ, हामीले त्यो दर्ता गरेर योजना माग्ने ठाउँ पाएनौँ। त्यो ग्याप बसिसकेपछि आउँदाखेरि हामीलाई फेरि फलदायी भएर आयो परिणाम। परिणामले हामीलाई साथ दियो। 90-10मा परिणाम भयो त्यो कार्यक्रम। 90-10 हुने साथ हामीलाई ठुलो मात्रामा पब्लिकको जनताको पैसा कलेक्सन गर्नुपर्ने थियो। 20%ले विद्युतमा आफैमा ठुलो लगानी हुन्छ। त्यो भएको हुनाले 10% 20% तिर्ने कुरा चाहिँ हाम्रो गाउँ बस्ती दूरदराजमा रहेको गाउँ बस्ती अलि अप्ठ्यारो परिस्थिति आर्थिक अवस्था रहेको बस्ती रहेकोले हामीलाई अत्यन्त कठिन थियो त्यो समयमा। त्यो 10%मा आउँदा हामीलाई पहिलो कार्यक्रमको सुरुवाती चरणमै एउटा हौसला मिल्यो। त्यसले हामी अलि हर्षित भएर अगाडि बढ्यौँ र त्यतिखेर बत्ती बाल्ने क्रममा हाम्रो यतापट्टि बत्ती हेवाखोलावारी बत्ती थिएन र अधिकांश महानुभावहरूले आजको दिनमा म सम्झिराखेको छु, त्यतिखेर केही महानुभावहरूले यस्तो बत्ती आउँदैन भनेर पनि विश्लेषण गर्नुहुन्थ्यो। आउँछ भनेर लाग्यौँ र त्यो कार्यक्रम आयो, स्वीकृति भयो। सुरुको स्वीकृति चरण 6 करोड 91 लाख समथिङको कार्यक्रम हाम्रो स्वीकृति भएर आयो र त्यो 6 करोड 91 लाखले हामी हिलियाङ अहिले हाल तत्कालीन अवस्थामा सुबाङ गाविसको 7, 8, 9, भारपा गाविसको 1, 2, 3, 4 र 5, 1 3 गाविसको 8 नम्बर वडा खाल्डे एरिया र 6 नम्बर केही भाग गरी हामीले पहिलो चरणमा यो कार्यक्रम विस्तार गऱ्यौँ र त्यहाँनिर त्यतिखेरको जनसङ्ख्या करिब करिब अनुमानित हिसाबमा भन्दाखेरि 1000-1100ले बत्ती बालेको अवस्था थियो। त्यो बेलामा घरधुरीले बत्ती बालेको अवस्था थियो। त्योभन्दा पछाडि हामीले अर्को दोस्रो चरणको कार्यक्रम सेकेन्ड फेज कार्यक्रमको गर्नुपर्छ, माग आयो वरिपरि छिमेकी वार्डहरूले हाम्रोमा अँध्यारो भयो भन्ने माग अत्यन्तै धेरै हामीलाई चाप रूपमा आइसकेपछि हामीले त्यसरी नै प्रपोजल पेस गरेर हामीले त्यो 90-10 अन्तर्गतको कार्यक्रम नै फेरि समथिङ 2 करोड 87 लाख को बराबरको कार्यक्रम स्वीकृति भयो। त्यसले हाम्रा सुबाङमा छुटेका 3, 4, 5 र 6 छुटेको थियो, त्यो वडालाई समेट्न सफल भयौँ। त्यसै गरेर गोपेटार बजारबाट अत्यन्तै त्यो माग भए आएको र त्यहाँ पनि विस्तार गर्नुपर्छ भन्ने थियो। त्यही बजेटले समेटेर पञ्चमी 1 पनि त्यही बेलामा हाल हिलियाङ 3 पञ्चमी 1 गोपेटार बजारमा पनि त्यही बेला विस्तार भयो भने विस्तार भयो र अहिले हाम्रो सेवाग्राहीहरू 1500 उपभोक्ता हुनुहुन्छ। अब त्यो उपभोक्ताहरूले अहिलेसम्म संस्थाको गतिविधिमा सरिक हुनुभएको छ। सामुदायिक विद्युतीकरणबाट विस्तार भएको सहकारीले सञ्चालन गरेको जुन यो बत्ती हामी उपयोग गरिराखेका छौँ, यसले यो संस्थाले गरेका कार्यक्रमहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू विभिन्न जनतालाई चाहिँ आर्थिक समस्याबाट चाहिँ उक्सावट गर्ने खालको बिजुली बिल तिर्नका लागि केही अनुदानका कार्यक्रमहरू, मिटर निशुल्कका गरिबीको कारणले पछि परेका महानुभावहरूलाई मिटर निशुल्क अनुदानका कार्यक्रमहरूमा हामी GIZ भन्ने संस्थासँग जोडिएका छौँ। त्यो GIZ भन्ने संस्थाबाट हामीले सुरुमा 103वटा मिटर जनघनत्व वृद्धि कार्यक्रम अन्तर्गत न्यून आय भएका उपभोक्ता महानुभावहरू, विद्युत जोड्न नसकेका महानुभावहरूलाई हामीले त्यो 103वटा मिटर वितरण निशुल्क गरेका थियौँ भने त्योभन्दा पछाडि आएर चाहिँ हामीले जनघनत्व वृद्धि कार्यक्रम अन्तर्गत नै गत साल 260वटा मिटर निशुल्क अनुदानमा वितरण गरेका छौँ। अहिले उपभोक्ताहरू आर्थिक अवस्था धेरै न्यून भएको केही छिटफुट मात्रामा अलिकति उपभोक्ताहरू अझै बाँकी हुनुहुन्छ। उहाँहरूलाई हामी के गरेर अब कसो गरेर गर्न सकिन्छ भन्नेतिर लागेका छौँ भने हाम्रोमा उद्योगीहरू विद्युत बिक्री गरेर आय आर्जन उद्योगका कामहरू गर्नका लागि हामीले उद्योग धन्दाहरू जस्तो कुटानी पिसानीको काम, घाँस काट्नेहरू, च्यापकटरहरू, मिलहरू भए, काठ चिरानीहरूका मोटरहरू भए, ती सञ्चालन गर्न प्रोत्साहित गर्नका लागि साना मझौला उद्योग।
नाम दिएर हामीले GIZ भन्ने संस्था मार्फत उहाँहरूले उद्योग सञ्चालन गरे बापत उहाँहरूले को अवस्था गरिब भएकोले त्यो बिल तिर्नको लागि सपोर्ट पुगोस् है भन्ने उद्देश्यका साथ र विद्युत खपतको र व्यावसायिक बढ्ने उद्देश्यका साथ हामीले गत केही महिना अगाडि नै एउटा कार्यक्रम गरेका थियौँ, जो GIZ हामीलाई अनुदान एकजना साना उद्योग व्यवसायीलाई 5,000 रुपियाँको रकम प्रदान गरेका थियौँ। त्यो संस्थाले 75 जना सेवाग्राहीहरूले त्यो लिइसक्नु भएको छ। मैले अलिकति अगाडिको कुरालाई छोडेछु, त्योभन्दा अगाडि पनि हाम्रो जतिजनाले उद्योग धन्दा मिलहरू त्यस्तो सानोतिनो मोटरहरू जोडेर 10-5 देखि माथिका एमसिबीहरू प्रयोग गरेर उहाँहरूको बिल अलि ठुलो उठ्ने अवस्था हुन्थ्यो। त्यस्ता मान्छेहरू सुरुवाती चरणमा नै हामीले 21 जना समथिङ हो, 21 जना जस्तो लाग्छ मलाई अहिले, त्यतिजनाले चाहिँ त्यतिखेरै सेवा लिइसक्नु भएको थियो भने यो अहिले 5,000को आएको चाहिँ केही महिना अगाडि मात्रै वितरण गरिएको छ। हामीले स्थापनाकाल भएपछि निर्माणको कुरालाई, विद्युत निर्माणको कुरालाई, लाइन निर्माणको कुरालाई सम्पन्न गरिसके पछाडि कार्यालय व्यवस्थापनमा हाम्रो टिम सहकारी लाग्यो। कार्यालय व्यवस्थापनको चरणलाई हामीले 2 वर्षको पिरियडमा चाहिँ जग्गा खोजी प्राप्तिका लागि हामीले खोज्यौँ र निःशुल्क रूपमा जग्गा यहाँ हामीले उपलब्ध गर्न सक्यौँ। हाम्रो भवन चाहिँ अहिले भवनको कम्पाउन्ड, भवन, सभा हल, भवन र कम्पाउन्ड सहितको टोटल लगानी 1 करोड 29 लाख देखिन्छ। त्यो हाम्रो हिल्याङ सरकार, प्रदेश सरकार र केन्द्रीय सांसद विकास कोष मार्फत, सांसद विकास कोष मार्फत प्राप्त गरेका हौँ। अब हामीले यो भवनलाई सब एउटा हिल्याङमा रहेको भवनको समस्या, सभा हलको समस्यालाई समाधान गर्ने एउटा उद्देश्य राखेका छौँ। हामीले सञ्चालन हुनका लागि सहकारीमा सञ्चालन गरेर आर्थिक व्यवस्थापन गरेर त्यो पाटोलाई कर्मचारीहरू र आर्थिक व्यवस्थापनका लागि विद्युत खरिद बिक्रीबाट नै हामी निर्भर रहने हो, पहिलो कुरा। अब हाम्रो अहिले निरन्तर रूपमा काम गर्दै आउँदाखेरि सुरुवाती चरणमा केही घाटाको प्रोसेसहरू देखिन्थे हामीलाई, केही घाटाको समय पनि आयो। त्यो समग्रमा हेर्दाखेरि सुरुवाती चरणमा त्यो भए पनि हामीले विद्युतका अप्सनहरू सुधार गर्ने अप्सनहरू, चुहावटहरू रोक्ने कुराहरू र नियमन गर्ने कुराहरूले अहिले सञ्चालनका लागि अप्ठ्यारो अवस्था देखिएको छैन। हामी टोटल अहिले सञ्चालनमा बराबरी देखिन्छौँ आय खरिद बिक्रीबाट। अहिले आम्दानी र खर्चको स्थिति हाम्रो अहिले तत्कालै भएको प्रतिवेदन अनुसार 5,58,000, 7,58,000 रुपियाँ चाहिँ आम्दानी देखिन्छ। हाम्रो कर्मचारी खर्च छ 7,54,000 समथिङ। अब त्योभन्दा हाम्रो फाल्टु आम्दानी के हो त भन्दा घर भाडाबाट हाम्रो मासिक रूपमा 20,000 रुपियाँ उठ्छ र हाम्रो मिटर खरिद बिक्रीको कार्यक्रमहरू हुन्छ, त्यहाँबाट सामान्य आम्दानी हुन्छ, कार्यालय सञ्चालन हुन्छ र हामीले विभिन्न योजना कार्यक्रमहरू गर्दाखेरि सेवा शुल्क 100, 250 रुपियाँ लिने गरेका हुन्छौँ। त्यस्तैबाट चाहिँ हामीले जुटाएर गर्ने गरेका छौँ र त्योभन्दा पनि आम्दानीको खर्चको कुरालाई मेन्टेन्स गर्नका लागि हामीले विद्युतै सुधार गर्नुपर्ने देखिन्छ। विद्युतको चुहावट रोक्यौँ भने यो संस्था दिगो गरी चल्ने रेकर्डहरूले, प्रुफले देखाउँछ।